नमस्कार साथीहरू, प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षकमा ठुलो मात्रामा भ्याकेन्सी खुलेको छ। यसको बारेमा डिटेलमा जानकारी लिएर यहाँहरू समक्ष म उपस्थित भएको छु। साथीहरू, यदि तपाईँले यसको तयारी गरिरहनु भएको छ र यसको अनलाइन इक्जाम, अनलाइन क्लासमा तपाईँ जोइन हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ। यसको बारेमा डिटेलमा हेर्छौँ है हामीले। नेपाल सरकार गृह मन्त्रालय हैन, नेपाल प्रहरी प्रधान कार्यालय चाहिँ गृह मन्त्रालय अन्तर्गत रहन्छ हैन। र मानव स्रोत विकास विभाग, वृत्ति विकास महाशाखा, भर्ना छनौट महाशाखाले चाहिँ यो चाहिँ नक्सल काठमाडौँमा रहेको छ। यसले चाहिँ यो सूचना प्रकाशन गरेको छ। नयाँ भर्ना सम्बन्धी सूचना भनेर दियो। प्रथम पटक चाहिँ प्रकाशन कहिले भयो त भन्दा आज अर्थात् 2081 5 महिना 28 गते भएको हो। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त रहेका निम्न बमोजिमका पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पद पूर्ति गर्नुपर्ने भएकाले ध्याय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकबाट अनलाइन है, अनलाइनबाटै नै हो, अनलाइन दरखास्त आह्वान गरिन्छ। दरखास्त दिने उम्मेदवारले नेपाल प्रहरीको अनलाइन रिक्रुटमेन्ट म्यानेजमेन्ट सिस्टम अर्थात् ORMS मार्फत अनलाइन दरखास्त दिनुपर्नेछ। प्रहरीको चाहिँ वेबसाइट चाहिँ www.nepalpolice.gov.np को करियरभित्र अनलाइन एप्लिकेसनमा यो चाहिँ यहाँ दिएको छ। यसबाट चाहिँ अनलाइन दरखास्त फर्म भर्न मिल्छ भनेर भनेको छ। तपाईँले क्रोममा गएर अर्थात् गुगल क्रोममा गएर तपाईँले नेपाल पुलिस न्यू भ्याकेन्सी हैन अनलाइन एप्लिकेसन भनेर यसो कुनै पनि सर्च गर्नुभयो भने भइहाल्छ है त, त्यो भेटिहाल्छ। यहाँ दिएको छ। अब हामीले हेर्छौँ है कति चाहिँ कोटा खुलेको छ, केमा कति कोटा खुलेको छ, कसरी फर्म भर्ने, यसको योग्यता कति हो, यी कुरा डिटेल कुराहरू हेर्छौँ। आवश्यक माग पद सङ्ख्या भनेको छ, यो चाहिँ विज्ञापन नम्बर दियो होइन। यो चाहिँ प्रहरी निरीक्षकको चाहिँ यो विज्ञापन नम्बर हो भने प्रहरी सहायक निरीक्षकको चाहिँ यो हो। अब प्रहरी निरीक्षकको चाहिँ खुल्ला 35 जनामा आएको छ होइन। त्यसै गरी अमर अशक्त प्रहरी परिवार अन्तर्गतको कोटामा चाहिँ एउटा मात्रै छ। त्यसै गरी महिला 6 जना होइन। आदिवासी जनजातितर्फ चाहिँ 9 जनाको कोटा रहेको छ। मधेसीतर्फ चाहिँ 8 जना, दलितको 4 जना, पिछडिएको क्षेत्रको चाहिँ तपाईँको 1 जना गरेर जम्मा जम्मीमा आएको चाहिँ 64 जना हो होइन। खुल्ला 35 जना, जम्मा 64 जना है त प्रहरी निरीक्षकको। त्यसै गरेर प्रहरी सहायक निरीक्षकको चाहिँ 138 जना त तपाईँको खुल्लामा मात्रै रहेको छ। त्यसै गरेर अमर अशक्त प्रहरी परिवारतर्फ चाहिँ तपाईँको 5 जनाको कोटा रहेको छ, महिला 23 जना, आदिवासी जनजाति 36 जना हैन, मधेसी 31 जना, दलित 17 जना, पिछडिएको क्षेत्रबाट 6 जना गरेर 256 जना चाहिँ तपाईँको के छ त भन्दा यसको चाहिँ जम्मा जम्मी माग गरेको छ है त। जम्मा चाहिँ तपाईँको प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक तपाईँले ब्याचलर पनि गर्नुभएको छ भने त प्रहरी निरीक्षकमा पनि दिन पाउनुभयो होइन। यसमा चाहिँ जम्मा जम्मी कति भयो त, यो 10को 0 भयो, हातमा लागु 1 11 12को 2 हैन, 12को 2 हातमा लागु 1 300 कति भयो त 320 जनाको कोटा चाहिँ यहाँ खुलेको रहेछ है त। जम्मा जम्मी तपाईँको भने पछाडि एकदमै ठुलो मात्रामा भ्याकेन्सी खुलेको छ है त। दरखास्त दर्ता मिति भनेको छ 2081 5 महिना 30 गतेदेखि, 5 महिना 30 गतेदेखि अर्थात् पर्सिदेखि है, यो भिडियो बनाउँदाको पर्सिदेखि अर्थात् 5 महिना 30 गते भदौ 30 गतेदेखि तपाईँको के त असोजको 30 गतेसम्म अर्थात् एक महिनासम्म चाहिँ तपाईँले मजाले अनलाइनबाटै आवेदन दिन सक्नुहुन्छ। डकुमेन्ट लिएर कार्यालय धाउनु पर्दैन है त, प्रहरी प्रधान कार्यालयको भनेको छ। अब यहाँ अनलाइन दरखास्त सङ्कलन तथा दर्ता हुने स्थानहरू भनेको छ। तपाईँले भर्ने चाहिँ अनलाइनबाटै हो। यिनीहरूले चाहिँ अब कुन कुन ठाउँबाट लाई तपाईँले चुज गरेर भर्ने भन्ने मात्रै हो होइन। अहिलेको सिस्टम चाहिँ अनलाइन नै छ है त यसको भनेर हामीले माथि पनि हेरिहाल्यौँ। अब काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी काठमाडौँमा रहेको छ। सम्पर्क नम्बरहरू यता दिएको छ। तपाईँले कहाँबाट भर्नुहुने हो प्रहरी निरीक्षकको लागि, त्यसको लागि चाहिँ तपाईँले यहाँबाट एउटा चुज गर्न सक्नुहुन्छ। कर्णाली प्रदेशको प्रहरी कार्यालय सुर्खेत यहाँ दियो, सुदूरपश्चिमको धनगढी यसरी दिएको छ। तपाईँ कुन ठाउँमा बस्नुहुन्छ, कुन प्रदेशमा बस्नुहुन्छ, तपाईँलाई कहाँ पाएक पर्छ त्यसलाई चाहिँ छनौट गर्नुहोला। यदि तपाईँ चाहिँ विराटनगरतिर बस्नुहुन्छ अथवा तपाईँ झापातिर बस्नुहुन्छ, त्यतातिर बस्नुहुन्छ भने विराटनगर तपाईँ चुज गर्न सक्नुहुन्छ। धनुषाको हुनुहुन्छ होइन, महोत्तरीतिरको हुनुहुन्छ भनेपछि जनकपुर चुज गर्दा उपयुक्त होला। तपाईँ दैलेख सुर्खेत कालीकोटतिरको हुनुहुन्छ भने सुर्खेत चुज गर्दा राम्रो होला हैन। काठमाडौँमै हुनुहुन्छ भने काठमाडौँ रानीपोखरी काठमाडौँ चुज गर्नुहोस् है। अब हेर्छौँ जहाँबाट चुज गर्दा पनि एउटै हो है त। यो चाहिँ सङ्घीय केन्द्रीय रूपमा हुन्छ। तपाईँले यहाँबाट चुज गरे नाम निस्किने सम्भावना भन्ने हुँदैन, सबै एउटै हो। तपाईँले जहाँबाट पाएको पर्छ त्यहाँ मात्रै तपाईँको जुन बियरिङ हुन्छ होइन, पहिला सुरुमा त्यो दौडाउने के के हुन्छ नि यसको, त्यो सिस्टमको लागि उपयुक्त ठाउँ चुज गर्ने हो। अब कोशी प्रदेशको लागि यो चाहिँ प्रहरी सहायक निरीक्षक होइन, यो चाहिँ कोशी प्रदेश तालिम केन्द्र विराटनगर मोरङ रहेको छ। तपाईँ योमा पनि जो तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट चुज गर्ने होइन। अब यो सुर्खेतको चाहिँ सुर्खेतमा हुँदैन होइन, नेपालगञ्ज जानुपर्छ, त्यो तपाईँलाई थाहा छ। तपाईँ जुम्ला कालीकोट सुर्खेततिर हुनुहुन्छ भने तपाईँले सुर्खेत चुज गर्नुहुन्छ, नेपालगञ्ज जानुहुन्छ। अरूको चाहिँ यहीँ छ है त। यो राजविराज सप्तरी रहेछ यसको पनि है त सम्पर्क कार्यालय चाहिँ। र यसमा चाहिँ फोन गरेर पनि तपाईँले केही कन्फ्युजन भएदेखि चाहिँ सोध्न सक्नुहुन्छ। केही कन्फ्युजन छ यस विषयमा भने कमेन्ट गर्नुहोला, म तपाईँलाई रिप्लाई दिउँला है त। अब दरखास्त दस्तुर भनेको छ, कति पैसा बुझाउने त भनेर भन्यो है त। प्रहरी निरीक्षकको लागि चाहिँ तपाईँको अनलाइन मार्फत दरखास्त पेश गर्दा इन्सपेक्टरको चाहिँ कति भनेको छ त दरखास्त दस्तुर चाहिँ 1200 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिन चाहनुहुन्छ भने प्रत्येकको लागि 20% तथा 240 रुपियाँ चाहिँ थप लाग्नेछ। तपाईँले खुल्लामा मात्रै भर्छु भन्नुभयो 1200 तिर्नुपर्छ होइन इन्सपेक्टरमा। र तपाईँले खुल्ला प्लस महिला पनि भर्छु भने पछाडि थप 240 तिर्नु पर्यो भनेपछि 1440 तिर्नुहुन्छ। तपाईँले महिला पनि हो मधेसी पनि भर्न पाउँछु भन्नुहुन्छ भने फेरि 240 1440मा 1680 पुर्याउनु हुने भयो हैन। त्यसपछि तपाईँले अझ आज त्यो के अरे जनजातितर्फ पनि तपाईँले भर्न पाउनुभयो भने त्यसमा पनि 20% थपेर तपाईँले 1820 हो कि कति हुन्छ त्यति पुर्याउनु पर्यो, 1920 त्यसरी जान्छ है। प्रत्येक समावेशीतर्फ तपाईँको के हुन्छ त 240 थप हुँदै जान्छ। खुल्लामा मात्रै भर्दा 1200 लाग्ने भयो। अब प्रहरी सहायक निरीक्षक भनेको छ अनलाइन मार्फत दरखास्त पेश गर्दा चाहिँ 500 रुपियाँ मात्रै बुझाउनु पर्छ है, सस्तो छ हैन। त्यसपछि चाहिँ एकभन्दा बढी समूहमा 20% अथवा 100 रुपियाँ थप लाग्ने भयो। यदि तपाईँ खुल्लामा र महिलामा भर्नुहुन्छ भने 600 बुझाउनु पर्यो। खुल्ला महिला जनजातितर्फ भर्नुहुन्छ भने 700 हैन, खुल्ला महिला जनजाति तपाईँ पछि भर्नुहुन्छ भने 800 हुने भयो। ओके, केही छ यसमा डाउट छैन। उम्मेदवारको हक है त, तपाईँको उमेर कति हुनुपर्छ भन्ने कुरा छ यहाँ। अब उम्मेदवारीको उमेर हद चाहिँ कति रहेको छ भन्दा दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 20 वर्ष उमेर पुरा भएको हुनुपर्छ है। प्रहरी निरीक्षकको लागि चाहिँ तपाईँ 20 वर्ष अर्थात् इन्सपेक्टरको लागि 20 वर्ष उमेर पुगेको, 25 वर्ष ननाएको, 20 र 25 को बिचमा हुनुहुन्छ भने चाहिँ तपाईँले यसमा चाहिँ खुल्ला प्रतियोगितामा तपाईँले भाग लिन पाउनुहुन्छ। र राजपत्र अनङ्कित प्रहरी कर्मचारीको हकमा, राजपत्र अनङ्कित भनेको चाहिँ यहाँभन्दा तल्लो स्तरको है, यो इन्सपेक्टरभन्दा तल्लो स्तरमा तपाईँ अलरेडी जागिर खाइरहनु भएको छ हैन, हलदार हुनुहुन्छ तपाईँ, असही हुनुहुन्छ हैन, यो असहीमा तपाईँ अलरेडी हुनुहुन्छ, जवानमा हुनुहुन्छ भने चाहिँ तपाईँ 35 वर्ष नआएको हुनु पर्यो है त। अलरेडी के भन्छ यो विभागीय हुन्छ नि, विभागीयहरूको लागि चाहिँ 35 वर्षसम्मकोले पाउने भयो र 25 वर्ष चाहिँ नआएको हुनु पर्यो है त। तपाईँ 20 वर्ष चाहिँ पुगेकै हुनुपर्छ। ओके, यो भयो तपाईँको इन्सपेक्टरको कुरा भयो। त्यसै गरी प्राविधिक प्रहरी कर्मचारीको हकमा तपाईँ यदि प्राविधिक प्रहरी कर्मचारीको रूपमा जागिर खाइरहनु भएको छ भने चाहिँ तपाईँले यो ऐनमा तोके बमोजिम हुनेछ भनेको छ। ऐन हेर्नु होला के तोकेको छ, यो मलाई पनि थाहा भएन ऐनको बारेमा। बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारी, जुन श्रेणीविहीन हुन्छ नि, यो जवानभन्दा पनि तल्लो लेभलको हैन, तिनीहरूको लागि चाहिँ 25 वर्ष ननाएको हुनुपर्ने छ भनेर यहाँ हामीलाई दिएको छ है त। यो भयो इन्सपेक्टरको उमेर चाहिँ कति हुने रहेछ भनेर भनेको छ। अब यो चाहिँ तपाईँ चाहिँ यो जस्तो तपाईँ फ्रेस हुनुहुन्छ र अप्लाई गर्नुभएको छ भने चाहिँ 20 वर्ष उमेर पुगेको भने पछाडि तपाईँ चाहिँ अब कहिलेसम्म 20 वर्ष उमेर पुग्नु पर्यो भन्दा असौजको 30 गतेसम्म तपाईँ 20 वर्ष पुगेको हुनु पर्यो, असौजको 30 गतेसम्म 25 वर्ष नकाटेको हुनु पर्यो है त। त्यति बेलासम्म फर्म भर्न पाइन्छ। त्यसै गरेर प्रहरी सहायक निरीक्षकको लागि चाहिँ दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म चाहिँ 18 वर्ष, असौज 30सम्म तपाईँ 18 वर्ष पुगेकै हुनु पर्यो र 24 वर्ष ननाएको हुनु पर्यो है। तर खुल्ला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अनङ्कित भनेको त्यही हैन। योभन्दा तल्लो लेभलको कर्मचारीहरूले चाहिँ 35 वर्ष ननागेको हुनु पर्यो र बालाला श्रेणी विहीन जवानभन्दा पनि तलको कर्मचारीले चाहिँ 25 वर्ष ननागेको हुनु पर्यो। 18 वर्ष त नपुगिकन तपाईँ सेवामा प्रवेश गरेको हुनुहुन्न। अब आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको छ। इन्सपेक्टरको लागि चाहिँ शैक्षिक योग्यता चाहिँ हैन मान्यता प्राप्त विश्वविद्यालयबाट तपाईँले ब्याचलर गरेको हुनु पर्यो। नैतिक पतन देख्नु अरू कुरा त भइहाल्यो हैन, यी कुरा त तपाईँलाई थाहा छ। त्यसपछि उचाइ र छातीको कुरा भनेको छ। पुरुषको उचाइ चाहिँ तपाईँको 5 फिट 2 इन्च हुनु पर्यो, छाती 31देखि 33 सम्मको हुनु पर्यो इन्चको होला हैन। तौल चाहिँ 50 केजी हुनु पर्यो। महिलाको उचाइ चाहिँ 5 फिट, तौल कम्तीमा 42, महिलाको छाती चाहिँ चेक हुँदैन हैन। आँखाको -2 वा +2 भन्दा बढी कमजोर हुनु भएन। यो कुरा भयो। अहिले चाहिँ हामीले फर्म भर्ने कुरा मात्रै हो। तपाईँले ब्याचलर गर्नुभएको छ भने फर्म भर्नुहोस् है त। त्यसरी प्रहरी सहायक निरीक्षकको लागि चाहिँ अब तपाईँले +2 भ्याउनु पर्यो। त्यसपछि के भनेको छ, प्रहरी निरीक्षक पदका लागि तोकिए बमोजिम क्रमशः ख देखि झ सम्मको अन्य योग्यता, अरू चाहिँ सबै माथि गए है त। तपाईँले +2 मात्रै भ्याएकोहरूले पाउनुभयो। तर दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू भनेको छ नेपाली नागरिकताको प्रमाणपत्र चाहियो, हालसालै खिचेको पुरै मुखाकृति दुवै कान समेत प्रष्ट देखिने अनलाइन रिक्रुटमेन्ट म्यानेजमेन्ट सिस्टमको हैन, यो अनलाइन फर्मको आधारमा आवश्यक फर्ममा के के आवश्यकता मागेको छ त्यो अनुसार रेगुलेसन तथा साइज अनुरूपको फोटो हैन, 2 × 2 हुन्छ है कति हुन्छ त्यहाँ चाहिँ तपाईँको फर्म भर्ने बेलामा चाहिँ यतिको भनेर त्यहाँ देखाइदिएको हुन्छ कि यहाँ चाहिँ लेखेको छैन। तपाईँले त्योभन्दा सानो हाल्नुभयो भने पनि अपलोड यतिसम्मको भनेर त्यहाँ भनिहाल्छ। आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्र, प्रत्येक तहको चारित्रिक स्थायी तथा प्रोभिजनल प्रमाणपत्र र मार्कसिट सहित तथा नेपाल बाहिर अध्ययन गर्नुभएको छ भने त्यहाँबाट पनि तपाईँको एउटा डकुमेन्ट आउँछ। बाहिर पढ्नुभएको छ भने प्रायः बाहिर पढेकोले सायद त थोरै नै अप्लाई गर्नुहोला नगर्नुहोला हैन, बाहिर पढ्नु भएको छ भने त्यो चाहिँ तपाईँले समकक्षको प्रमाणपत्र चाहिन्छ भनेको छ। अब यी चाहिँ अब तपाईँ अशक्त हैन, अमर अशक्त प्रहरी परिवारबाट हुनुहुन्छ भने त्यहाँ चाहिँ प्रमाण नाता चाहिँ प्रमाणित हुने कागजात चाहियो। यिनीहरूमध्ये यिनीहरू सबैको तपाईँको कागजात चाहियो हैन। आफू मधेसी हुँ अर्थात् म दलित हुँ, म पिछडिएको क्षेत्रको हुँ, पिछडिएका क्षेत्रहरू भन्नाले कुन कुन हुन् भन्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ। यी जिल्लाको हुनु पर्यो तपाईँ। र अरू भनेको छ यहाँ फर्मेट चाहिँ तपाईँले पिडिएफमा हुनु पर्यो, उ त पिडिएफमा भइहाल्छ हैन। दरखास्त पिडिएफमा हुनु पर्यो, जेपिजी फर्मेटमा हुनु पर्यो भनेर भनेको छ नागरिकता चाहिँ है त। अरू चाहिँ तपाईँ त्यो पढेका कागजातहरू चाहिँ तपाईँको पिडिएफ बनाउनु पर्यो। पिडिएफ चाहिँ सिएम स्क्यानरबाट बनिहाल्छ। दरखास्त दर्ता गर्दा दस्तुर बुझाउने समय अवधि भनेको छ। अब यहाँ दिएको अनुसार यही नै हो। आइएमई पे, खल्ती, कनेक्ट आइपिएस यतिबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। अरू त परीक्षा अवधि भनेको छ। अब परीक्षा विधि भनेको रहेछ है। प्रारम्भिक स्वास्थ्य परीक्षण हुने भयो हैन, शारीरिक तन्दुरुस्ती चाहिँ तपाईँको चेक हुने भयो, विस्तृत स्वास्थ्य परीक्षण हुने भयो, त्यसपछि लिखित परीक्षा लोकसेवा आयोगले गर्ने भयो है। गलत उत्तरको 20% अङ्क काटिने पनि हुन्छ नै हैन, नेगेटिभ मार्किङ हुन्छ भनेको हो। अनि वस्तुगत बहु उत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल एबिसी लेख्नुपर्छ। लोकसेवा आयोगको अरू निजामतीतिर यो केरेर गोलो लाउने हुँदैन। विशेष स्वास्थ्य परीक्षण हुन्छ, त्यसपछि तपाईँको अन्तर्वार्ता हुने हो। परीक्षा सञ्चालन हुने स्थान प्रहरी निरीक्षकको प्रदेश प्रहरी कार्यालय काठमाडौँ, उपत्यका प्रहरी कार्यालय यिनी त्यहाँ दिएको छ। दरखास्त गर्ने सम्पूर्ण उम्मेदवारको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा भनेर नेपालगञ्ज काठमाडौँमा सञ्चालन हुनेछ भनेर है। के भन्यो राम्रोसँग हेरौँ है त। प्रदेश प्रहरी कार्यालयहरू तथा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी काठमाडौँमा दरखास्त दर्ता गर्ने सम्पूर्ण उम्मेदवारहरूको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान। यो चाहिँ तपाईँको जहाँबाट फर्म भरे पनि आउनुपर्ने फेरि कहाँ हुन्छ त, यो महाराजगञ्ज काठमाडौँ नै जानुपर्ने रहेछ है साथीहरू। इन्सपेक्टरको लागि त तपाईँ काठमाडौँ नै जानुपर्ने रहेछ है त। तपाईँले जहाँबाट फर्म भरे पनि यहाँ हुँदो रहेछ। तपाईँले सुर्खेतबाट जुन भर्नुभयो भने पनि जानु पऱ्यो काठमाडौँ। त्यसरी विशेष स्वास्थ्य परीक्षण र विशेष स्वास्थ्य परीक्षण नेपाल प्रहरी अस्पताल काठमाडौँमै हुने रहेछ है त। यो पनि भयो। अनि अन्तर्वार्ता चाहिँ नक्साल काठमाडौँमा हुन्छ। र प्रहरी सहायक निरीक्षकको लागि चाहिँ प्रदेश प्रहरी तालिम केन्द्रहरू तथा काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्जमा दरखास्त गर्ने उम्मेदवारहरूको विशेष स्वास्थ्य परीक्षण दरखास्त सङ्कलन केन्द्रहरूमै हुन्छ भनेको तपाईँ अब चाहिँ सुर्खेतबाट भर्नुभयो भने त्यही नेपालगञ्जमै हुने भयो, तपाईँ जानु परेन काठमाडौँ है त। अरू चाहिँ काठमाडौँमै हुन्छ अन्तर्वार्ता अन्य स्वास्थ्य परीक्षण चाहिँ है त। सम्पर्क मिति भनेको छ। सम्पर्क मिति चाहिँ के भनेको छ, प्रहरी निरीक्षक पदको चाहिँ तपाईँको इन्सपेक्टरको चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका सम्बन्धी सूचना 7 महिना कार्तिक 12 गते चाहिँ यसको वेबसाइटमा, यो वेबसाइटमा आउँछ भनेको छ। अर्को चाहिँ 7 महिना 13 गते नै कहाँ आउँछ भनेको छ त, यही वेबसाइटमै आउँछ भनेको छ है त। विज्ञापन सम्बन्धी विशेष सूचना यो परेन हैन। अनलाइन दरखास्त पेश गर्दा है यी कुराहरू चाहिँ तपाईँले एकचोटि हेर्नुहोला, फर्म भर्ने कुराहरू भए आज यो चाहिँ त्यही नै हो है त। अरू सबै कुराहरू यही हो साथीहरू। ओके साथीहरू, यदि तपाईँले यसको अनलाइन इक्जाम दिन चाहनुहुन्छ है, प्र्याक्टिस गर्न चाहनुहुन्छ, फर्म भर्न चाहनुहुन्छ, त्यसपछि अनलाइन क्लास लिन चाहनुहुन्छ भने एआई अनलाइन एकाडेमीलाई कन्ट्याक्ट गर्नुहोला। यो स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ, यसको फोन नम्बर यहाँ रहेको छ है त। तपाईँले यसमा चाहिँ के गर्नुहोला त, तपाईँले यसमा चाहिँ वाट्सएप गर्नुहोला। तपाईँले युट्युबमा भिडियो हेर्न पनि सक्नुहुने रहेछ है। अनलाइन दरखास्त दिने सम्बन्धी कसरी फर्म भर्ने भन्ने चाहिँ युट्युब च्यानलमा हेर्न सकिने छ भनेको छ है त यो। ओके साथीहरू, see you again with next video. Bye.